फेरि यता मिसिन पनि त्यस्तै छ त।
You have your 9-year-old cut again.
होइन कहाँ हौ? ल सेलीमा र सर्वोच्चको चाहिँ गुन्यु चोला छेवर गरेको यसरी नै। अनि हाम्रो आमा बाबा बाजे दाजु भाउजूहरू बेलाहरू पहिले पहिले भिडियो अब यसरी नै उनीहरूको हामीले कर्म चलायौँ है। लु
छैन कि चरी
छेवर
कपाल काटेको छेवर त्यो भनेको ठुलो भएको भनेको छोराछोरी ठुलो भएको।
अब दुईचोटि लगाउनु न।
सेलीमालाई त एकचोटि मात्रै लगाइदिएँ त मैले त नि।
के खालको हौ?
फेरि लगाइदिन्छ?
अँ लगाइदिनु। ल दाजु भाउजूहरूलाई चाहिँ
फुल
दाजु त्यो के पनि नगर्ने, यसो टिका मात्र टोपी त्यो निकाल्नु पर्यो होला नि त्यसो भए।
लगाइदिनु परेन। टोपी
अँ त्यो चाहिँ निकालेर होला त्यसो भए। होइन माथि त लाउनु हुँदैन होला। हजुर लाउँदैन माथि। It's okay, it's okay.
पलासकैमा उ गर्नुभयो भने हुन्छ।
अब भाग्यमानी फिल गर। हँ?
बस्नु न तपाईँ त्यहाँ।
No, no, no. उहाँ
दल्ने बानी हुन्छ कि गाउँको।
आशीर्वाद त्यही त होइन, हुन्छ हुन्छ होइन।
थोरै लगाइदिनु।
भाग्यले जुरेको सर्वोच्च र सेलीमाकोमा।
अनि के भन्नु, अनुभव भनेको हामीलाई।
यता हेर्नुहोस्।
ल भाग्यमानी पढ्नु लेख्नुमा शिक्षामा एकदम विद्वान।
यो हो नि त नि।
हाम्रो खोटाङको मान्छे अमेरिकाको बासिन्दा भयो भाग्यले भने हामी पनि तपाईँहरूको भाग्यले गर्दै बुढाबुढी भएको अमेरिकामा हेर्नु आइपुग्यौँ, घुम्नु आइपुग्यौँ।
खोटाङै हो नि त उनीहरूको पुर्खा त।
अब सगरमाथा जस्तो नाति उच्च, सगरमाथा जस्तो नानी उच्च दामी हुनुभयो नाति, पढेर विद्वान हुनु, पाइलट हुनु।
भदेले मलाई हेरिरहेको छ नि।
बाबाआमाले सुख दिने, सन्तोष दिने है।
कति भाग्यमानी हेर त।
आउनु छाडु म गयो लु। आउनु मामुना पाल है। आयो नातिहरू भाग्यमानी तिमीले आफ्नो गर्नु अब खोटाङको अब नातिको त होला जस्तो छ, अब नाति त होला जस्तो छ है।
आइपुग्नुपर्छ।
भाग्यमानी हुनु, धेरै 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 पढ्नु है।
अब खोटाङको मान्छे
अमेरिका हल्लाएर खानु है।
अब बाजे हाम्रै पालामा कुरा गर्ने हो भने 11 वर्ष बिहे भएको अरे,
हुनु, बुवा आमालाई सन्तोष दिनु, पढेर लेखेर आरामले पाल्नु, सुख सुविधा दिनु, सगरमाथा जस्तो होस् बाबु, विष्णुले शिरमा टेकोस् तिमीहरू राम्रो भएर बसेर विद्वान बुवा आमालाई सन्तोष जन सन्तोष दिनु ल। यी हाम्रो आशीर्वाद तपाईँहरूको विष्णु शिरमाथि हो है। ल आशीर्वाद दिनु आइपुग्नु हुन्छ नि।
त नखाएर हामीलाई त मुखबाटै पो आउँदै थिएन त।
अब के माथि काँडाले नदेऊ है रक्सी नाति माथो डाँडाले।
त्यो त पर्दैन पनि थियो के, आशीर्वाद त्यत्रो दिइसक्नुभयो।
ल ल ल भेट ल।
ल है, धन्यवाद।
अब बाजे
नासीमा र नातिको आज विशेष गरी अब तपाईँहरूको अब बाबाआमाले गर्नुभएको शुभ कर्ममा तपाईँहरूलाई शुभकामना, आशीर्वाद धेरै धेरै। अब जान्नु जान्नु त्यस्तो छैन हाम्रो।
जान्नु बाजे, यहाँभन्दा कति जान्नु बाजे।
के अरे?
आमा र बाउबाट त एक शब्दै निस्केन है, आशीर्वाद त फुट्दै फुटेन त के हो त्यस्तो।
सबै चिज अब इष्टमित्र राखी खाने हुनु अरे, रौकष्ट हरणम होस् अरे, सबै नवग्रह शान्ति होस्, चिता कर्म सिद्धि होस्, सबै चाहिँ नि
सेलो तिमी फोकस गर न यहाँ एकछिन प्लिज।
फोकस गरेको सेलीमा
धेरै धेरै पढेर विदुरे विद्वानी हुनु, सगरमाथा जस्तै उच्च चाहिँ नि एकदम
म यता आउला, भयो भयो भयो, यता आउला।
अब
साथी आउनु, म गरिदिन्छु नि, आउ त।
के अरे हातमा लक्ष्मी, शिरमा चाहिँ चन्द्रमा, के अरे कता कता अब भनेर भन्ने छ। अब त्यही हो है नाति।
अलिक त्यता
टिका थाप्दाखेरि चाहिँ हात यस्तो थाप्नुपर्छ अरे। अनि त्यसरी तपाईँहरूलाई ल नातिको पनि
क्या
अब उपरान्त चाहिँ ठुलो मान्छे बाउको चाहिँ नि जिम्मेवारी अब चाहिँ नि अब होइन सबै उनी चाहिँ नि अब नाति मलाई यो चाहिँ नि आशीर्वाद गर्ने गाम्छा ल्याइदिएको अरे
क्या हेरेर आउँछ एकचोटि।
खोइ त नि, धन्यवाद भनेको खोइ बाजे।
हामीले नातिलाई यो welcome. अनि नातिलाई चाहिँ एउटा टोपी पनि छ, म निकालेर लगाइदिन्छु नि त।
त्यो तिम्रो टोपी निकाल।
के अरे टोपी हो चट्ट। ल अब यो चाहिँ दुईजनालाई चाहिँ नि यसो तपाईँहरूलाई यहाँ चाहिँ शुभकामना बोजूले पठाइदिएको छ है, बाजेको र बोजूको तर्फबाट।
शुभकामना बाजे ल है। आयो
धन्यवाद।
ल।
लु सक्यो अब आजको यसो टिका नपुछ है।
बाए कराउ त्यो बनबार, चारी बाए कराउ छ बनबार। ल अब के खानु त?
सबैजना लागि पर्नु भइरहेछ यहाँनिर। यहाँ मेरिल्यान्डबाट बोजू आएर नातिकोमा यसरी डेकोरेसन गर्नुलाई गर्नु राख्नु न, जे गर्नु मन लाग्छ गर्नुहोस्।
के भने के होस्,
ल आइपुग्नु भएको छ डेकोरेसन गर्नको लागि, कति भाग्यमानी होला यतै बहिनीहरू। म चाहिँ बिहानदेखि यहाँहरूले मेरो भरेसम्ममा चाहिँ के भइसक्छ थाहा छैन। ए मेरो भाइ आएको छ यहाँनिर, प्रिन्स मेरिल्यान्डबाट नि प्रिन्स आएको हो। यहीँ सर्वोच्च लिएको छु। ए मेरिल्यान्डबाट काका आइपुग्नु भएको छ नाति नतिनाको कार्यक्रममा, यहाँनिर शुभ कार्यमा डेकोरेसन गर्न यहाँ काम गर्न आइपुग्नु भएको छ। ल है यो त साह्रै गौरवको कुरा पो त।
Okay, why are you not helping? Now you're just recording.
ऊ अब रेकर्ड पनि गर्नु हुँदैन। अब यसैमा खुसी
छोरा र छोरीको तेस्रो कर्म छेवर र गुन्यु चोलो गर्नुलाई छोरी सुपर बिजी।
हजुर नामा जानु अरे सेलीमा।
You're watching bad stuff. You're watching scary stuff.
Selima तिमी चाहिँ धेरै राम्री।
अब त्यो लिएर राखौँ न यहाँ भनेर नि।
लु बोजूकै हातबाट लिएर राख्नुहोस् त। Welcome है बाई बाई ल welcome है welcome सबैजनालाई। कान्छा हिरो बहिनी नमस्ते नमस्ते, welcome welcome. Ram Ram Ram. देमा नमस्ते, देपा नमस्ते। ल है यता देपा देमा यता जुरी छ सिधै यता गएर एउटा ठाउँ टिपिहाल्नुहोस्। भदै यो मेरो भ्लगमा जान्छ है। ल दाजुहरू सबैलाई धन्यवाद। आजको हाम्रो स्पेसल मेरो भाइलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
राम्रो फोटो निकाल्नु है।
हुन्छ।
यता चाहिँ मेरो साथी ग्रुप हो। दाजु ल लिनु है भाइ, म यहाँ चिनाउँदैछु मेरो यो भ्लगमा, मेरो साथी ग्रुप है भन्दैछु। यहाँ के कसो कमी कमजोरी भए पनि अब हुलमुलमा यस्तै हो। हेर न नबोलेको एउटा। यता दिदी ल ठिकै छ दिदी, ल धन्यवाद आउनुभयो, एकदम खुसी लागेको छ। यो मेरो युट्युबमा जान्छ है। Joyce, nice to see you. ल जाएको हेर न। सुभा, तिम्रो भयो इन्टरनेट? गुड। यता हाम्रो बहिनी दाजु, यता चाहिँ सानो परिचय, यहाँ चाहिँ परिचय हुँदै रहेछ है। बोजू, हामी त एउटै खोलाको पानी खाएको पो त, एउटै रेशम त रेशम होइन, एउटै खोलाको पानी खाएको मान्छे। यता हाम्रो बहिनी छोरी आबा, तपाईँहरू यहाँ अट्नुहुन्न जस्तो छ। लु साइनो गर्दै बस्नुहोस् है भाउजू। हो, यो त खाना होला है। यो त कुन त के के छ दिदीहरूले ए छोपेर राख्नु भएको छ। ल बहिनी धन्यवाद, भाइ सबैजनालाई ल लिनु ल। अङ्कल नमस्ते, आन्टी यता हुनुहुन्छ यति। ल धन्यवाद अङ्कल आउनुभयो। यता आन्टी हुनुहुन्छ है। आन्टी एक्लै भइराख्नु भइरहेछ यहाँ। हजुर मेरो पान्जु कति राम्रो देखिनु भएछ भाउजू। यता एक मुस्कान।
बस्ने बस्ने भएँ म त।
मेरो नियरेस्ट डियरेस्ट मेरो दिदी दाजुहरू आमा, अब यहाँनिर आफै खिच्नु पर्यो नि। यता हाम्रो छोराको ग्याङ्स पार्टीहरू हुनुहुन्छ, के भनिदिनु पर्यो यहाँ? तिमी चाहिँ के साह्रो लजाएको? तिम्रो के हो आज भनिदेऊ ल साथीहरूलाई।
मेरो गुरुङ
अहिले म
शुभ छेवर।
लिङ्कन सेलिमा, सेलिमा लिङ्कनलाई भेटेर उसलाई बिर्सिने होइन नि। नामा गुड गुड, कति Appa give you?
Abba give me that. That's a red house.
Wow nice. फुपू फुपू
Wow, so fast.
यहाँ झन्डै सुत्यो। खोइ त योगेन्द्र भाइ चाहिँ नलजाइ खानु है। नुया नमस्ते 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 मियाङमा। ल है आउनु हुँदैछ है हाम्रो। नमस्ते मियाङमा, नमस्ते। आ नमस्ते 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 नमस्ते। ल thank you है फुपू, नमस्ते।
भिडियो खिच्यो हाम्रो भदैनी।
तपाईँ पुसे पर्नु भएको छ है नम्बर दाजु।
मेरो भदैनीहरू हो।
आया भाइ नमस्ते, पुसै नमस्ते, भेना नमस्ते। यति नै हो नि ल। हजुर फुपू। मामा नमस्ते,
अघि नै पठाइदिएको त।
तपाईँहरू आउनु हुँदो रहेछ? मैले भाइहरूलाई हेर्दै बसेको माथि।
हो र? सागरले लिएको छ।
हजुर।
आज यहाँ सम्पन्न भइसकेको कार्यक्रम नै भनौँ, हाम्रो सञ्चित साम्पाङ राई र शर्मिला राईको सुपुत्र सर्वोच्च साम्पाङ र सुपुत्री सेलिमा साम्पाङ, बुवा निशा छेकुमा दाजुबहिनीको शुभ मुहूर्त,
सेलीमा त छ।
नाति सर्वोच्च साम्पाङको छेवर अनि नातिमाको चाहिँ गुन्यु चोली कार्यक्रम सम्पन्न भइसकेको छ। यहाँ यस कार्यक्रममा उहाँहरूको निम्तो अनुसार यहाँहरू चाहिँ उहाँहरूको परिवारलाई शुभ आशीर्वाद अर्पण गर्न पाल्नुभई यहाँहरूले दिनुभएको आशीर्वाद उहाँहरूलाई प्राप्त भइसकेको र उहाँहरूलाई चाहिँ अभिवादन स्वरूप विशेष गरेर यो छेवर कार्यक्रम हाम्रो प्रचलन अनुसार छोराको कपाल काट्ने छेवर र छोरीको चाहिँ अब गुन्यु चोली प्रदान गर्ने कार्यक्रममा विशेष गरेर मावलीहरूले यो कार्यक्रममा चाहिँ आएर आफ्नो उपस्थितिले मामाले कपाल काटिदिएर मावली तर्फबाटै त्यो गुन्यु चोलोहरू प्रदान गर्ने जसरी सम्पन्न गर्ने कार्यक्रम हुन्छ, जस अनुरूप अब आज यहाँ यस कार्यक्रममा कपाल काटिदिने क्रममा मामा सन्देश राईले उहाँ छेवरको कार्यक्रम उठाइदिनु भएको छ। यहाँ आफ्नो साथै मावली बाजे, दुध मावली, बुढो मावली, सबै मावलीहरू उपस्थित हुनुहुन्छ। उहाँहरूको शुभ मुहूर्तमा आशीर्वाद दिनका निमित्त र यहाँहरूको सम्मानमा नाति सञ्चित साम्पाङ र नातिना शर्मिला साम्पाङले यहाँहरूको सम्मानमा चाहिँ राखेको यो कोसेली मावलीलाई गरिने सम्मान यहाँहरूले जुन राखिएको छ यहाँहरूले स्वीकार यो चाहिँ अब सिलो पाउने भनौँ न मावलीहरूको यो कार्यक्रमलाई चाहिँ यहाँहरूले स्वीकार गरिदिनु हुन चाहिँ यहाँहरूले अनुरोध गर्नुभएको र यहाँहरू साथै चाहिँ यो कार्यक्रममा यो टाढाबाट पनि आएर उपस्थित भइदिनु भएको छ र सबैजनालाई चाहिँ यहाँहरू सम्पूर्ण कार्यक्रममा आएर यो आजको चाहिँ प्रार्थी सञ्चित साम्पाङ, शर्मिला, सर्वोच्च, सेलिमा सबैको तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक कृतज्ञता आभार प्रकाश गर्दै यो सिलो पाउने कार्यक्रममा यहाँ सबैले एकपटक ल अब के त भने ताली बजाएर उहाँहरूको सम्मानमा गरिदिउँ र यो कार्यक्रम सम्पन्न भएको चाहिँ यहाँहरूले सुनिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
सञ्चित राईको छोरा सर्वोच्च राई अनि छोरी सेलिमा राईको हाम्रो जन्मदाखेरि गरिने कर्महरूको मध्ये अब हामीले राईहरूको चलन अनुसार जन्मिँदाखेरि पहिलो न्वारन गरिन्छ, त्यसपछि उहाँहरूको कास्नी भातको राई पनि भन्छ हाम्रो भाषाहरूमा।
पछि गरिने अर्को कर्म एउटा छेवर अनि गुन्यु चोलो को कार्यक्रममा उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म मावलीको तर्फबाट, उहाँहरूको म मावली, मेरो नाम सन्देश राई। अनि मेरो तर्फ र हाम्रो मावलीको टिमको तर्फबाट सबै उपस्थित महानुभावहरूमा हाम्रो नमस्कार छ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई म के यहाँनिर भन्न चाहन्छु भने यहाँहरूले हामीलाई निमन्त्रणा गरेर हामीलाई यस अवसरमा सहभागी गराइदिनु भयो, त्यसमा हामी आभारी छौँ। मावलीको तर्फबाट फेरि पनि यहाँसँग हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। र मावलीको तर्फबाट हाम्रो भन्नुपर्ने धेरै कुरा त छैन। हाम्रो छोरी चेली र भान्जा भान्जीहरूको आउने दिनहरूमा धेरै प्रगति हुँदै जाओस्। मावलीहरूले पनि हाम्रो भान्जा भान्जी छोरी चेलीहरूको अझै प्रगतिहरू देख्न पाइयोस्, सुन्न पाइयोस्। हरेक छोरी चेलीहरूको भान्जा भान्जीहरूको कार्यक्रममा उपस्थित हुन पाऊँ, उहाँहरूलाई शुभकामना दिन पाऊँ।
सेवा नमस्ते सबैजनालाई, यहाँहरू सम्पूर्ण राई भेषपाक अनुसार फेरि पनि नमस्ते। यो सिर उगाउने कार्यक्रम गर्नुभएकोमा छोरी ज्वाइँलाई धेरै धेरै धन्यवाद। के अरे त्यति धेरै हामीलाई यो कल्चरहरूको विषयमा थाहा छैन, तर पनि हामी सिक्दैछौँ। एउटा रुखको हाँगा चाहिँ जसरी फैलिँदै गएको छ, हामी देशमा मात्र नभएर हामी विदेशमा पनि फैलिँदै यहाँसम्म आइपुगेको छौँ। र यो हामी एउटा भूगोलको हिसाबले मात्र हामी टाढा टाढा आएर फैलिए पनि हाम्रो मन हामी नेपालमै छ, नेपाली नै छ, नेपाली सँगसँगै हाम्रो संस्कार हाम्रो संस्कृतिसँगै छ र यो संस्कार संस्कृतिले नै हामीलाई बचाएको छ, हामीलाई नेपाली भनेर चिनाएको छ। त्यसभित्रमा पनि हामी राई किराँती भनेर चिनाएको छ। जुन संस्कार संस्कृतिलाई हामीले फलो गर्ने कोसिस गरिरहेका छौँ, जानी नजानी भनौँ न सिक्दैछौँ। के अरे पर्फेक्ट त हामी छैनौँ नै, तर पनि हामी सिक्ने क्रममा छौँ, सिक्दैछौँ। र यो कार्यक्रम राख्नुभएकोमा हाम्रो छोरी ज्वाइँहरूलाई फेरि पनि धन्यवाद। हामी जहाँ गए पनि हाम्रो छोरा, हाम्रो नाति नातिनीहरूको चाहिँ उन्नति प्रगति हुँदै जाओस्। त्यसमध्येमा पनि अन्य उन्नति प्रगति त पक्कै हुन्छ नै, तर अहिलेको अवस्थामा चाहिँ हाम्रो नानीहरू, हाम्रो बच्चाहरूले चाहिँ हाम्रो संस्कार संस्कृतिलाई पछ्याउन सकोस् अथवा हाम्रो जरालाई चाहिँ समेट्न सकोस्। हामी सुम्निमा र पारुहाङको सन्तान, सुम्निमा र पारुहाङको बाटोलाई पछ्याउन सकोस् भन्ने नै मेरो चाहिँ विशेष शुभकामना र आशीर्वाद दिन चाहन्छु। अहिलेको समयमा चाहिँ मलाई लाग्छ त्यही नै, त्यति गर्न हामीले सिक्ने र सिकाउन सक्यौँ भने पनि ठुलो कुरा हो जस्तो लाग्छ। र मेरो नाति सर्वोच्च साम्पाङ र हाम्रो नातिनी सेलिमा साम्पाङलाई पनि म विशेष गरी अन्य सांसारिक खुसीहरू त सम्पूर्ण प्राप्त हुन सकोस्, त्यसमध्येमा पनि हाम्रो संस्कार संस्कृतिलाई पछ्याउने सिकाउने काम चाहिँ गर्न सकोस् भन्ने नै विशेष शुभकामना चाहिँ म दिन चाहन्छु। भन्दै म फेरि पनि छोरी ज्वाइँलाई धन्यवाद। हामी आफैमा पनि हाम्रो श्री उभ्याउनु अलरेडी उभ्याउनु भएको थियो, त्यही पनि फेरि पनि एउटा सांस्कृतिक रूपमा पनि उभ्याउनु भएको छ। हामी हृदयदेखि नै खुसी छौँ। र यति भन्दै अब हाम्रो पालो फेरि छोरी ज्वाइँको पनि हामी शिर उगाउन चाहन्छौँ। छोरी ज्वाइँलाई पनि अगाडि आइदिनको लागि म अनुरोध गर्दछु।
र हामीसँग अझै यहाँ समय रहेको हुनाले म आजको यस विशेष कार्यक्रममा आशीर्वादको दुई शब्द राखिदिनु हुनको लागि म भारती दिदीलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम चलिरहेको छ, यो समयलाई सदुपयोग गर्नको निम्ति पनि हाम्रो भारती राईज्यूबाट म छोटो आशीर्वादको दुई शब्द।
आशीर्वाद भन्ने हक त मलाई सधैँ नै छ र मेरो हक जताउँदै यहाँहरू सबैलाई यस कार्यक्रममा उपस्थित भइदिनुको भएकोमा धन्यवाद भन्दै र विशेष भाइ सञ्चित भाइ र बहिनी सलिमा, तपाईँहरूको यो दुईटा छोरा र छोरीको जुन चाहिँ तपाईँहरूले समारोह गर्नुभयो र हामीलाई समेत गर्नु।
कस्तो राम्रो स्टाइल हो छोराको। यता देखा देखा, छोराको स्टाइल दामी छ, दामी। वा, यता हेर न हौ,